ल, अफिसियली गुड इभिनिङ सबैजनालाई। हामी के गर्छौँ भने आज एकदमै सबभन्दा सजिलो च्याप्टर भनौँ न है, इन्कम फ्रम इम्प्लोइमेन्ट गर्ने। तर यसमा स्पेसली अब आज म के फोकस गर्छु भने स्टुडेन्टहरूले कहाँ बिगार्ने काम गर्छ त्यो एरियालाई म कभर अप गराउँदै चाहिँ जान्छु। पहिलो काम मेरो के छ भने इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको के हो त्यो चाहिँ डेफिनिसन यहाँ दिइरहेछ। इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको जुन इम्प्लोइमेन्ट एक्टिभिटिजहरू गरेर जसरी तपाईँले काम गरे बापत जुन पैसा पाउनुहुन्छ नि हो, त्यही नै इन्कम फ्रम इम्प्लोइमेन्ट हो। त्यही मैले कुरा लेखेको छु। मनी अथवा रेमुनेरेसन अथवा स्यालेरी अथवा वेजेस जुन पाउनुहुन्छ इम्प्लोइमेन्ट एक्टिभिटीहरू गरेर, त्यसलाई हामी के भन्छौँ भने इन्कम फ्रम इम्प्लोइमेन्ट भन्छौँ है त। इन्कम फ्रम के भन्छौँ भने इम्प्लोइमेन्ट भन्छौँ। यसमा योभन्दा बढी केही नहेर्नु होला। यसमा डाइरेक्ट हामी आउँछौँ क्यालकुलेसन अफ एनुअल स्यालेरी कसरी निकाल्ने। यसमा धेरैजनालाई कन्फ्युजन हुन्छ, त्यही भएर मन्थली स्यालेरी दियो भने एकदम सजिलो छ। तपाईँले मन्थली स्यालेरी जति छ त्यसलाई 12ले मल्टिप्लाई गर्नु, हाम्रो के आउँछ भने एनुअल स्यालेरी आउँछ। यो त सबभन्दा सजिलो हुन्छ। अर्को के हुन्छ भने अर्को टाइपको क्वेसन हामीलाई कसरी सोध्छ, नेट स्यालेरी दिएको हुन्छ आफ्टर डिडक्सन भन्नाले यो कुराहरू घटाएर दिएको हुन्छ। के के घटाएर? टिडिएस घटाएर अथवा कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड घटाएर दियो भने हामी के गर्छौँ, जति घटाएको हुन्छ त्यो सबैलाई हामी जोड दिन्छौँ, त्यही नै मेरो ग्रस स्यालेरी आउँछ है त। त्यही भएर म के गर्छु भने net salary plus contribution to provident fund र ट्याक्स डिडक्सन एट सोर्सलाई जोड दियो भने मेरो के हुन्छ भने एनुअल स्यालेरी आउँछ। यो दुई तरिकाले आउँछ, या त इन्क्लुडिङ दसैँ खर्च भनेर आउँछ अथवा एक्सक्लुडिङ भनेर आउँछ। एक्सक्लुडिङ भनेर आयो भने हाम्रो 12 मन्थको स्यालेरी हो, त्यही भएर मैले मन्थली निकाल्यो भने 12 मन्थले डिभाइड गर्छौँ। र इन्क्लुडिङ दसैँ छ भने हामीले के गर्छौँ भने मन्थली निकाल्नु पर्यो भने 13 मन्थले हामीले के गर्नुपर्छ भने डिभाइड चाहिँ गर्नुपर्छ, जुन चाहिँ मैले क्लासमा तपाईँहरूलाई सिकाइसकेको छु, होइन र? ठिक छ, यो क्लियर। अर्को कुरा ध्यान दिनु होला, यदि हाम्रो क्वेसनमा पे स्केल दियो भने मेन तपाईँहरूले फस्ने भनेको पे स्केलमा हो। पे स्केल दियो भने यो पनि सजिलै हुन्छ। पहिला बुझौँ पे स्केलमा के कसलाई हामी के भन्छौँ। जुन सुरुको स्यालेरी हुन्छ त्यसलाई हामी बेसिक स्यालेरी भन्छौँ है त। पे स्केलमा जुन सुरुमा दिएको हुन्छ त्यसलाई हामी बेसिक स्यालेरी भन्छौँ, त्यही भएर यो मेरो बेसिक स्यालेरी भयो। बिचको अमाउन्टलाई हामी ग्रेड भन्छौँ, बिचको जुन सानो सानो अमाउन्ट हुन्छ त्यसलाई हामी ग्रेड भन्छौँ अथवा इन्क्रिमेन्टल अमाउन्ट भन्छौँ है त। र यो इबी भनेको इफिसियन्सी बार हो, यसले क्यालकुलेसनमा केही फरक पर्दैन। त्यही भएर तपाईँहरूको क्वेसनमा यदि इबी लेखेछ भने यसको नाम इफिसियन्सी बार हुन्छ, यसले हाम्रो क्यालकुलेसनमा केही फरक पर्दैन भनेर बुझ्नु होला। सर अर्को पहिलो कुरा सर, यदि क्वेसनमा हाम्रो श्रावण महिना छ भने सबभन्दा सजिलो वाला हुन्छ, त्यो चाहिँ ध्यान दिनु होला। किन? किनभने हामीलाई थाहा छ फाइनेन्सियल इयर कहाँदेखि स्टार्ट हुन्छ, श्रावण महिनादेखि असारमा इन्ड हुन्छ। त्यही भएर डाइरेक्ट हामी 12 मन्थको हामी हिसाब गर्छौँ होइन। जहिले नै यो कुरा याद राख्नु होला, श्रावण महिनामा हाम्रो फाइनेन्सियल इयर स्टार्ट हुन्छ र असार महिनामा इन्ड हुन्छ। जसरी यो क्वेसन हेरौँ त, यो इक्जाम्पलमा के छ भने मान्नु कुनै क्वेसनमा तपाईँको 1 श्रावण 2074मा कुनै इम्प्लोइले जोइन गर्यो अफिस र उसको पे स्केल यसरी दियो भने हामी के गर्छौँ भने ध्यान दिनु, सुरुको जति स्यालेरी हुन्छ जुन महिना हाम्रो यहाँ दिएको हुन्छ, जसरी कति दिइरहेछ 2074 हो भने हामी 74 75 यसरी हामी स्टार्ट गर्छौँ, 75 76, अर्को के हुन्छ भने 76 77, यसरी स्टार्ट गर्दा गर्दै हामीले इक्जाममा कहाँसम्म गर्ने हो, 2081 82सम्म गर्ने हो। तर लास्टवाला मल्टिप्लाई गरेको क्यालकुलेसनको मात्र तपाईँले टोटल गर्नु होला, अरूको गर्नु जरुरी छैन। ठिक छ, यो कुरा ध्यान दिनु होला। र यसरी हामीले सुरुको गर्ने बेलामा जति मेरो स्यालेरी छ यो 30,000 छ, त्यही भएर 30,000 इन्टु म 12 लेखिदिन्छु। अब बल्ल मैले आफ्नो स्यालेरी 500ले बढाउँछु भन्नाले 30,500 इन्टु 12 गरिदिन्छु, फेरि 31,000 इन्टु 12 गरिदिन्छु। यसरी चाहिँ हामीले के गर्छौँ भने स्यालेरी 500ले बढाउँछु। हेर्नु त फेरि 31 आयो, अब मैले 1000ले चाहिँ बढाउनु पर्ने हुन्छ भन्नाले अब 500 होइन सिधै 32 गरेर इन्टु 12 गरिदिन्छु र मलाई कहाँसम्म पुग्नु छ, 81 82सम्म पुग्नु छ, किनभने हाम्रो लागि यही नै के हो भने इन्कम इयर हो। यो पोइन्ट क्लियर छ। यो सबभन्दा सजिलो भला हुन्छ यसरी, यो सबभन्दा सजिलो भला हामी के गर्छौँ भने यसरी चाहिँ एनुअल स्यालेरी चाहिँ निकाल्छौँ। ठिक छ, यो पनि पोइन्ट क्लियर छ। अर्को चाहिँ ध्यान दिनु होला, फेरि तपाईँको अपोइन्टमेन्ट डेट श्रावण महिना नै छ, तर 2075 छ भने मैले इयर कहाँदेखि स्टार्ट गर्छु? 2075, 76, 76, 77, 77, 78, यसरी गर्दा गर्दै हामीले कहाँसम्म पुग्नु छ? फेरि 81, 82सम्म हामीले पुग्नुपर्छ र यसको लास्टको जति आउँछ त्यही नै मेरो एनुअल स्यालेरी हो। ठिक छ? ठिक छ नि? ल, भन्नाले यो पनि तपाईँको क्लियर छ। यो श्रावण महिना आयो भने सबभन्दा सजिलो हुन्छ। यसरी डाइरेक्ट हामीले के गर्छौँ भने, जसरी हेर्नु त, मैले 20,000देखि स्टार्ट गर्छु, 23सम्म आउने बेलामा स्टप गर्छु। जसरी हेर्नु, 20,000 into 12, 21 into 12, 22 into 12, 23 into 12। अब म यहाँ स्टप गर्छु। अब म 1000ले बढाउन मिल्दैन, अब मैले 500ले बढाउन मिल्छ। त्यही भएर 23 पछि मैले 500ले बढाएको छु। हेर्नु त, होइन, 500ले बढाउँछु, तर ध्यान दिनु होला, लास्टको अमाउन्ट आयो भने त्यही नै अमाउन्ट चलिरहन्छ। भन्नाले 24 अब आइसक्यो भने अब 500ले बढाउन मिल्दैन। भन्नाले जति आउँछ यही नै मेरो के हुन्छ भने एनुअल स्यालेरी हो। यो पनि तपाईँले आयो। ठिक छ। यसरी मैले क्वेसन चाहिँ क्लासमा गरेको थिएँ। अर्को महिना के हुन्छ भने सर, भदौदेखि लिएर चैत्रसम्म। किन चैत्रसम्म? किनभने तपाईँले थाहा छ, हाम्रो वैशाखमा न्यु इयर होइन, हाम्रो वैशाखमा त नयाँ वर्ष हुन्छ। त्यही भएर नयाँ वर्षको कारणले गर्दा हामी के हुन्छ भने यो बेला हामीले हल्का ध्यान दिनुपर्ने हुन्छ क्यालकुलेसनमा। वैशाख महिना, ज्येष्ठ महिना र असाढ महिना आयो भने है, यो तिनवटामा ध्यान दिनु होला, बाँकीमा तपाईँले ध्यान दिनु पर्दैन। जसरी हेर्नु त, यो मन्थमा कति रहेछ भने कार्तिक महिनामा उसले जोइन गरेको हो। त्यही भएर कार्तिकदेखि लिएर असारको इन्डसम्म कति भयो? 9 मन्थ। त्यही भएर 9 मन्थको म हिसाब गर्छु, 9 मन्थको म हिसाब गर्छु र बाँकी रहेको 3 मन्थ। किन 3 मन्थ? किनभने हामीले वर्षभरिमा 12 मन्थ हुन्छ। 12 मन्थ जबसम्म काम गर्नुहुन्न तबसम्म तपाईँको स्यालेरी चाहिँ बढाउँदैन, होइन? यहाँ ध्यान दिनु, जोइन गरेको 72मा। अब हामीले इयर कहाँबाटदेखि स्टार्ट गर्ने? 72, 73, 73, 74, 74, 75 र यसरी नै हामी गर्दा गर्दै कहाँसम्म आउँछौँ? 81, 82सम्म आउँछौँ। यही नै लास्टवाला इक्वल्स टु जति आउँछ त्यो चाहिँ क्यालकुलेसन गरेर देखाउनु होला, होइन? अब गर्ने कसरी ध्यान दिनु त। सुरुमा बेसिक स्यालेरी छ 60,000, 1000ले बढाउनु छ, 63सम्म पुग्नु छ। त्यसपछि हामीलाई 7,000ले बढाउनु पर्छ। पहिला त म के गरेँ, 60,000, जति महिना काम गर्यो त्यो 60,000 इन्टु 9 मैले गरेँ। सर, 60,000 इन्टु बाँकी रहेको 3 मन्थ फेरि गर्नु पर्यो नि, किनभने जबसम्म 12 मन्थ काम गर्नुहुन्न एउटा स्यालेरीले हामीले के गर्छ भने बढाउनै मिल्दैन स्यालेरी। अब बल्ल हाम्रो के भयो भने एक वर्ष पुग्यो। सुरुमा 60,000 इन्टु 9, फेरि 60,000 इन्टु 3 गऱ्यो भने हेर्नु त 12 मन्थ काम गर्नुभयो, बल्ल हामीले 1000ले बढाउँछौँ। त्यही भएर मैले 61 इन्टु 9, फेरि 61 इन्टु 3 गरेँ, फेरि एक वर्ष भयो, फेरि 1000ले बढाउनु। हेर्नु त, 62 इन्टु 9, फेरि 62 इन्टु 3, फेरि अब 1000ले बढाउनु, 63 इन्टु 9, 63 इन्टु अब 3 गरिदिनु, तपाईँको काम चाहिँ सक्यो। तर अब 63 आउने बित्तिकै अब मैले 7,000ले चाहिँ बढाउनु पर्छ। यो हामीले के गरेछौँ? यो हामीले क्लासमा गरिसकेछौँ, होइन र? त्यही भएर 63लाई मैले फेरि 7ले बढाइदिएँ। हेर्नु त, 9 मन्थ काम गर्यो, फेरि 3 मन्थ त्यही स्यालेरीले काम गर्यो एक वर्ष, फेरि 7ले बढाउनु, फेरि 7ले बढाउनु। यसरी गर्दा गर्दै हामीले 81, 82सम्म आउँछौँ। जति लास्टमा हुन्छ त्यो मात्रै इक्वल्स टु लेख्नु होला। यही नै मेरो के हुन्छ? एनुअल स्यालेरी हुन्छ। यो त एनुअल स्यालेरी सबलाई आउँछ है। ल, यो फागुन महिना छ भन्नाले 5 मन्थ भयो भने यसरी 5 र बाँकी रहेको 7। यो त मैले क्लासमा तपाईँलाई धेरै गराएको। ल, अब वैशाखवाला हेरिहाल्नु। वैशाखवालामा सबजनाको ध्यान, मलाई खै किन न किन यो पालि वैशाख ज्येष्ठ असारवाला आउँछ कि जस्तो लागिरहेछ। तपाईँले के ध्यानमा राख्नु भन्ने, जुन इयर यहाँ दिएको हुन्छ त्यही इयरबाट अरू हामीलाई गर्दै थियौँ। कति? 76, 77, 77, 78। कहिलेसम्मको निकाल्ने रे एक्जाममा? 2081, 82सम्मको निकाल्नु होला है त, होइन? 2081, 82सम्म निकाल्नु होला। अब रह्यो कुरा सर, हेर्नु त, अरू अरू क्वेसनहरूमा हामीले के गर्थ्यौँ? 76 छ भने 76, 77 गर्थ्यौँ, 77, 78 हामीले गर्थ्यौँ। यसरी गर्दा गर्दै हामी कहाँसम्म पुग्थ्यौँ? 81, 82सम्म पुग्थ्यौँ अनि हामीले लेख्थ्यौँ, होइन?
तर यो वैशाख, ज्येष्ठ, असार महिना आयो भने एक वर्ष हामीले अगाडिबाट हामीले स्टार्ट गर्नुपर्छ। त्यही भएर मैले 75, 76देखि स्टार्ट गरेको हो। किन? किनभने यो ज्येष्ठ महिना 2076 भए पनि असारमा त यो आर्थिक वर्ष इन्ड हुन्छ 76मै, र यो 76मा कुनै आर्थिक वर्ष इन्ड भयो भने यो कहाँदेखि स्टार्ट भयो होला भने 75देखि हो। सर, यो याद कसरी रहन्छ? सिम्पल कुरा, वैशाख, ज्येष्ठ, असार आयो भने जति इयर यहाँ दिएको हुन्छ त्योभन्दा एक वर्ष अगाडिदेखि हामी आर्थिक वर्ष स्टार्ट गरिदिन्छौँ। बाँकी त सेम, यो क्यालकुलेसनमा त केही फरक परेन। क्लियर छ एनुअल स्यालेरीवाला पोइन्ट? क्लियर है? कोही त भन्नु, क्लियर छ है? भन्नाले वैशाख, ज्येष्ठ, असार आयो भने एकदम चनाको भएर तपाईँहरूले चाहिँ ध्यान दिनु होला। ल, अर्को, अब हामी युनिट 4तिर जान्छौँ। 2 मन्थ छ त, 2 मन्थ छ त, त्यही त मैले भनेको हो। यहाँ ध्यान दिनु न त, 2 मन्थ भयो भने के हुन्छ? ज्येष्ठदेखि असार महिनासम्म कति महिना भयो? ज्येष्ठ महिना 1 अनि असार महिना 2, अनि के भयो त? सुरुको जति स्यालेरी छ त्यो मल्टिप्लाई बाई 2 मन्थ मैले दिएँ। फेरि त्यही स्यालेरीले बाँकी रहेको 10 महिना काम गर्छ, अनि मात्रै 1000ले बढाउनु। त्यही भएर 31,000 इन्टु 2, फेरि 31,000 इन्टु 10, होइन? फेरि 32,000 इन्टु 2, फेरि 32,000 इन्टु 10। जबसम्म एक वर्ष काम गर्नुहुन्न तबसम्म तपाईँको बढ्दैन। जब मेरो 32,000 आउँछ त्यसपछि मैले 10,000ले बढाउनु पर्छ है त। यसरी चाहिँ गर्नु होला। क्लियर? अब त क्लियर भयो होला। हो, यसरी चाहिँ हामी एनुअल स्यालेरी भन्नाले अहिलेसम्म हामीले के सिक्यौँ? एनुअल स्यालेरीमा सिधै मन्थली आयो भने, सिधै मन्थली स्यालेरी छ भने हामी इन्टु 12 गरेर लेखिदिन्छौँ, सक्यो होइन? क्वेसनमा आम्मा मदनी नि इम्प्लोइमेन्ट बनाउँदा के रे, के रे, के रे, एकछिन ल सर, क्वेसनमा के छ यो मदानी के हो? मदामी इम्प्लोइमेन्ट बनाउँदा दसैँ एनपिएफ राख्ने। ए एकछिन, क्वेसनमा नदिए नि, ओके, क्वेसनमा नदिए नि इम्प्लोइमेन्ट बनाउँदा दसैँ र पिएफ राख्ने कि नै भनेको छ। ल, यो क्वेसन हो उहाँको सायद। सर वैशाख आयो रमाइलो हुन्थ्यो, वैशाखै आओस् न त, के छ र? ध्यान दिनु होला। तपाईँले के गर्नु भने क्वेसनमा दुई तरिकाको क्वेसन हुन्छ, या त गभर्मेन्ट अफिसरको बारेमा क्वेसन हुन्छ अथवा प्राइभेट अफिसरको बारेमा, होइन? प्राइभेट अफिसर, यो कुरा म उता भन्थेँ होइन, मैले त तपाईँले के गरेछु भने दुइटैमा राख्नु होला, दसैँ खर्च चाहिँ राख्नु होला। अब रह्यो कुरा तपाईँको क्वेसन यसमा बरु के हुनु पर्थ्यो भने सर दसैँ खर्च चाहिँ कुन राख्ने, यो चाहिँ जहिले नै तपाईँहरूले झुक्नुहुन्छ, त्यही भएर बरु त्यो सोद्धा बेटर होला। मलाई भन्नु त दसैँ महिना कुनमा पर्छ? दसैँ कहिले पर्छ? हामी राख्छौँ है, सृष्टिले सोधे हो, सृष्टि राख्नुपर्छ है, होइन सरिताले सोध्नु भएको छ। ल यहाँ मलाई भन्नु न, दसैँ खर्च हाम्रो दसैँ महिना कुन महिनामा पर्छ? असोज महिनामा, आश्विनमा? जेनरली आश्विनमा पर्छ, कहिले काहीँ कार्तिकमा पर्छ, कहिले काहीँ। तपाईँलाई यो याद छ नि? जेनरली चाहिँ के हुन्छ भने असोज महिनामा हाम्रो, आश्विन महिनामा हाम्रो चाहिँ के पर्छ भने दसैँ चाहिँ पर्छ। त्यही भएर असोज महिनाको स्यालेरी जति छ त्यो स्यालेरी चाहिँ दसैँ खर्च दिनु होला, होइन? ओ ठिक छ, तपाईँ क्रिस्चियन हो भने के भयो त, याद राख्ने नि होइन? असोज महिनामा पर्छ भनेर याद राख्ने। त्यहाँ त जुन धर्मको भए पनि त केही हुँदैन होइन, होइन? त्यहाँ त यो त यादै राख्नुपर्छ होइन? जुन धर्म मान्नुहुन्छ त्यो त तपाईँको पर्सनल विचार भयो नि, तर यो मान्नु न असोज महिनामा हुन्छ भनेर है त। अब यहाँ ध्यान दिनु है त, यहाँ ध्यान दिनु त, भनेको मिनिङ असोज महिनामा आयो भने, आश्विनमा आयो भने अब तपाईँले के गरिदिनु पर्यो भने, अब मलाई भन्नु त फागुनदेखि लिएर असारको इन्डसम्म आश्विन पर्छ कि पर्दैन? सबजना भन्नु। फागुन पछि चैत, वैशाख, ज्येष्ठ, असार पर्दैन भन्नाले यो 5 मन्थ भित्र त दसैँ पर्दैन हो कि नै? यो 5 मन्थ भित्र दसैँ पर्दैन। यसमा कतिजना क्लियर हुनुहुन्छ? दसैँ पर्दैन, क्लियर? यो 5 मन्थभित्र दसैँ पर्दैन भन्नाले दसैँ त कहीँ न कहीँ यो 7 मन्थवालामा पर्छ हो नि, 7 मन्थवालामा पर्छ।
त्यही भएर अब तपाईँले दसैँ खर्च राख्ने बेलामा यो 23,000 राख्नु होला। लास्टवाला हामीले हेर्ने हो, अरू हामीले हेर्ने होइन, किनभने यो 7 मन्थवालामा दसैँ पर्छ, यता त पर्दैन। त्यही भएर तपाईँले दसैँ राख्ने बेलामा जुन महिनामा दसैँ पर्छ त्यो मन्थ कता हो त्यसको स्यालेरी हामी राख्छौँ है त। मान्नु भने यही क्वेसन यदि आएको भए कम्प्लिटमा म दसैँ कुन मान्छु भने 23,000 चाहिँ दिन्छु। दसैँ राख्न नि अब आयो, अब त कन्फ्युजन छैन। कतिजनाले अहिले पनि कन्फ्युजन छ, जति एनुअल स्यालेरी छ डिभाइडेड बाई 12 गरेर एक महिनाको दसैँ दिने। नो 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 नो, त्यसरी नगर्नु होला। यो पोइन्ट क्लियर हुनु है। जुन महिनामा दसैँ पर्छ उतातिरको दसैँ खर्च दिनु होला। अर्को के हुन्छ सर, what about यदि क्वेसनमा दसैँ खर्च उसले आफै दियो, दसैँ खर्च यहाँ त 23,000 दिनुपर्ने, उसले आफै 20,000 दियो भने हामी कुन राख्ने? यो 23 राख्ने कि यो राख्ने? सबजना भन्नु। यदि क्वेसनमा उसले आफै दसैँ खर्च दियो भने हामीले क्वेसनको चाहिँ कुरा मान्नुपर्छ, हामी आफ्नो दिमाग केही नलगाउने है त। उसले आफै थोरै अमाउन्ट भए पनि त्यही नै हामी राखिदिन्छौँ। यो पोइन्ट नि क्लियर छ भन्नाले अब एनुअल स्यालेरीमा अब कसैको कन्फ्युजन छैन भनेर मैले माने। अब हामी आउँछौँ इम्प्लोइमेन्ट पढ्ने बेलामा नै मैले तपाईँहरूलाई च्याप्टर 4 पनि पढाएको थिएँ, याद छ? च्याप्टरको 4 कुराहरू आइदियो भने हामी के गर्छौँ भनेर मैले तपाईँलाई के भनेको थिएँ भने पेमेन्ट दुई थरीको हुन्छ, एउटा मायाको पेमेन्ट र एउटा हामी क्यासको पेमेन्ट भन्ने थियो, याद छ नि? हो, मायाको पेमेन्ट भनेको के हो? जसरी तपाईँले काइन्डमा पेमेन्ट गर्नुहुन्छ, भ्यालु अथवा क्वान्टिटीको अमाउन्ट दिन्छौँ होइन, हामी कसैलाई गिफ्ट दिइहाल्छौँ होइन, यो भनेको मायाको पेमेन्ट हो होइन, जादुको झप्पी भन्छौँ नि हामी, हो त्यसरी नै हो। क्यासमा पेमेन्ट गर्छौँ, यो क्वान्टिफिकेसन अफ अमाउन्ट भनेको के हो? हो त्यस्तै गिफ्टहरू दियो भने त्यसलाई क्वान्टिफाई गर्नुपर्छ भन्नाले त्यसको भ्यालु कति छ भनेर हामीले निकाल्नुपर्छ, किनभने ट्याक्स अफिसरले हामीलाई तपाईँको मायाको झप्पीले केही काम चलाउँदैन, उसले पैसा नै लिने हो, त्यही भएर हामीले अमाउन्ट चाहिँ क्वान्टिफाई गर्नुपर्छ है त। यसमा मैले तपाईँले सुरुमा के पढाएछु भने यदि हाम्रो क्वेसनमा भेहिकल फेसिलिटी छ भने 0.5% अफ एनुअल स्यालेरी लिनु होला। कुन केसमा? जब आफ्नो इम्प्लोइलाई दियो भने होइन, भन्नाले त्यो कम्पनीमा तपाईँले काम गर्नुहुन्छ र त्यो कम्पनीले तपाईँले भेहिकल फेसिलिटी पनि दियो भने 0.5% अफ एनुअल चाहिँ लेखिदिने। सर यो 2 मार्क्समा जहिले नै सोधिरहेछ, हामी के गरेर लेखेर आउने? यो टेबल चाहिँ बनाएर आउनु होला एटलिस्ट होइन, भन्नाले दुइटै पोइन्ट लेख्नु पर्यो। एकजनाले मलाई अस्ति 2 मार्क्सवाला क्वेसन लेखेर पठाउनु भएको थियो, त्यसमा के थियो भने describe the provision of vehicle facility भनेको छ भने हामीले यो पनि लेख्ने, उहाँले 0.5% अफ एनुअल स्यालेरी मात्र लेख्नु भएको थियो, सो प्लिज अर्को पनि त लेख्नु पर्यो नि। यो त आफ्नो इम्प्लोइलाई दियो भने 0.5% अफ एनुअल स्यालेरी, अरूलाई दियो भने 1% of market value of vehicle हुन्छ। सिमिलरली त्यसरी नै अकोमोडेसन फेसिलिटी आयो भने घरको फेसिलिटी तपाईँले फ्रीमा दियो भने 2% अफ एनुअल स्यालेरी हामी राख्छौँ। यदि अरू इम्प्लोइलाई दियो भने 25% अफ एक्चुअल रेन्ट चाहिँ हामी राख्छौँ। ठिक छ, यो पनि याद हुन्छ। अहिलेसम्म भेहिकल आयो भने 0.5, अकोमोडेसन आयो भने 2% अफ एनुअल स्यालेरी चाहिँ दिनुपर्छ। याद भयो? जसरी हामीले धेरै नै क्वेसन गरेको थियौँ, के गर्ने क्वेसन नि गरेको थियौँ एक दुईवटा। जसरी हेर्नु त, मिस्टर कबिर नामको व्यक्ति म्यानेजर हुनुहुन्छ एउटा ब्याङ्कमा, उहाँले कार फेसिलिटी पाउनुभयो। कार भनेको भेहिकल हो र यो कुरामा धेरैजना कन्फ्युज भइन्छ है। त्यो भेहिकललाई उसले अफिसमा पनि युज गर्थ्यो, प्राइभेट पनि युज गरेको थियो। कतिजनाले भन्छ सर आधी राख्दा हुँदैन। नो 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 नो, एक दिन पनि अफिसमा अथवा जति दिन घरमा भए पनि सर 81को ओल्डको गरौँ न, 81को ओल्डको कहाँ छ र? तपाईँसँग छ? छ भने पठाइदिनु न त, म हिन्ट दिइहाल्छु नि अहिले नै। ल यहाँ हेर्नु त, उसको मन्थली स्यालेरी कति छ भने 45,000। त्यही भएर मन्थली स्यालेरीलाई हामी वर्षभरिको एनुअल स्यालेरी निकाल्ने र भेहिकल फेसिलिटी छ भने डाइरेक्ट हामी 0.5% अफ एनुअल स्यालेरी दिइहाल्छौँ, सक्छ जति आउँछ त्यति। अब यही भेहिकल अर्को चाहिँ डक्टर ढकाललाई दिएको रहेछ, उहाँ सिनियर कन्सल्टेन्ट हुनुहुँदो रहेछ, 3 महिनाको लागि आउनुभयो, जसमा के दियो भने उहाँलाई एउटा कार पाउनुभयो र मार्केट भ्यालु अफ कार छ भने हामी के गरिदिन्छौँ, सिधै 1% of market value of vehicle गर्छौँ, जति महिना छ त्यो डिभाइडेड बाई 12 मन्थ, किनभने यो पर्सेन्टेज जहिले नि एनुअलमा हुन्छ, हामीलाई 3 महिनाको मात्रै बेनिफिट निकाल्नु छ, त्यही भएर 3 डिभाइडेड बाई मैले यहाँ 12 गरेको थिएँ। ल यसरी चाहिँ हामी गर्दौँ। अर्को अकोमोडेसन आयो भने त्यही बाहिरको मान्छे छ भने 20%, 25% of annual rate, होइन, आफ्नै मान्छे छ भने हामी त्यो कति गर्छौँ भने 2% of annual salary भनेको एकोमोडेसन फेसिलिटी भनेर हामी दिइहाल्छौँ, होइन? यो पनि क्लियर तपाईँले याद भयो होला। ल, अब यो क्वेसनतिर नजाउँ बढी। अर्को इन्ट्रेस्ट बेनिफिटमा मैले तपाईँलाई के भनेको थिएँ? इन्ट्रेस्ट बेनिफिटमा मार्केटको रेटभन्दा तपाईँले सस्तोमा लोन पाउनुभयो भने त्यस्तो लोनलाई हामी इन्ट्रेस्ट बेनिफिट भन्ने थियौँ। र मैले तपाईँले इक्जाम्पल दिएको थिएँ, एउटा इम्प्लोइ छ, उसले 20 लाख चाहिँ लोन लियो, मार्केटको रेट थियो 10%, तर उसले सस्तोमा पायो 3%मै भन्नाले उसलाई कति फाइदा भयो? 7% हो। यो 7%को जुन फाइदा हो नि, यसैलाई हामी इन्ट्रेस्ट बेनिफिट भन्छौँ। जसरी हामी निकाल्ने कसरी? जति पैसा पायो त्यति त्यो 10%बाट हामी 3% चाहिँ घटाइदिने भन्नाले मार्केटको रेटबाट हामीले उसले कतिमा पाएको सस्तोमा घटाएपछि जुन डिफरेन्स आउँछ त्यसैले नै हामी इन्ट्रेस्ट बेनिफिट भन्छौँ। यो हामीले क्वेसनमा गर्न हामीलाई आउँछ, त्यही भएर म यो गराएन। एउटा क्वेसन यसको गराइदिन्छु मन्थवाला। ध्यान दिनु त, मिस्टर भण्डारी रहेछ एउटा employee of reputed insurance company र उहाँले के पाउनु भयो भने लोन पाउनु भएछ 5%मा, है त। जबकि मार्केटमा रेट कति थियो? 10% भन्नाले 10%को रेट उहाँले पाउनु भएछ कति? 5%मा भनेको उसलाई 5% फाइदा हो, 5% फाइदा हो। लोनको अमाउन्ट हामीलाई दिएकै छ 8 लाख, तर यहाँ मन्थली पनि दियो, माघ महिना क्वेसनमा दिएछ भने मैले जुन मन्थ दिएको हुन्छ त्यहाँदेखि लिएर असारको एन्डसम्म हामीले जहिले नै हिसाब गर्छौँ यदि मन्थ छ भने। भन्नाले 6 मन्थको लागि उसले लोन पाएको हो, अब 6 मन्थको लागि बेनिफिट निकालिदिनु भन्नाले 8 लाखको 5% 6 डिभाइडेड बाई 12 गरिदिनु, जति आयो त्यही नै हाम्रो एन्सर हुन्छ। ठिक छ, यो हामीले क्लासमा गरिसकेछौँ, मैले तपाईँले अहिले रिभिजन गराएको। अर्को यो त हाम्रो इन्भेस्टमेन्टमा सोध्छ, त्यही भएर यसलाई नलेखौँ। अर्को हामीले यो सबै क्लासमा गरिसकेका हौँ। अर्को हुन्छ फ्रिन्ज बेनिफिट। फ्रिन्ज बेनिफिट भनेको के हो? तपाईँले आफ्नो अफिसबाट स्यालेरीको अलावा के के बेनिफिट पाउनुभयो त्यसलाई हामीले फ्रिन्ज बेनिफिट भन्छौँ, होइन? Extra benefit in addition to regular salary provided by employer to employee is known as fringe benefit भन्छौँ। जसरी तपाईँको घरमा गार्डको फेसिलिटी पठाइदियो, कुकको फेसिलिटी पठाइदियो, घरमा होम एसिस्टेन्ट पठाइदियो, रिफ्रेसमेन्टको लागि तपाईँलाई कहीँ पठाइदियो, ल जाऊ चिल गरेर आऊ पोखराबाट अथवा कुनै ठाउँबाट, होइन, सुकिटे बिचबाट, होइन। अर्को युटिलिटी बिल, तपाईँको टेलिफोन बिल अथवा इलेक्ट्रिसिटी बिलहरू उसले पेमेन्ट गरिदियो भने हाम्रो इम्प्लोयरले, यो सबै के हो? फ्रिन्ज बेनिफिट चाहिँ हामी भन्छौँ। र यो जति फ्रिन्ज बेनिफिट हुन्छ त्यो पनि हाम्रो इन्कमको पार्ट हुन्छ र हामीले यसमा क्वेसन गरेको थियौँ। जसरी हेर्नु त, यो मिस्टर अवनिस नामको व्यक्ति म्यानेजर रहेछ कुनै कम्पनीमा र यो कम्पनीले उसको घरमा हाउस किपरको फेसिलिटी पठाइदियो, जसको स्यालेरी थियो कति? 6,000, तर उसको स्यालेरीबाट 2,000 मात्रै काट्यो। अब हेर्नु त, उसको घरमा बेनिफिट कतिको आयो? 6,000को, तर उसको स्यालेरीबाट 2,000 मात्रै काटियो भन्नाले नेट बेनिफिट तै पनि उसले कति पाएको? 4,000 त पाएकै हो नि, हो कि नै? त्यही भएर इन्टु 12 गरिदिनु, जति आउँछ त्यति चाहिँ एन्सर भयो। ठिक छ, जति आउँछ त्यो चाहिँ एन्सर भयो। यो हामीले क्वेसन 81को यहाँ क्वेसन मैले गराएकै छु त। ल एकछिन ल, यति मात्रै गरेर हुँदैन। एकछिन ल, किनभने मलाई केही कुरा अझै भन्नु थियो, यतिले त हुँदैन। आज त्यो भला फर्मेटमा देखाइदिन्थे तपाईँहरूलाई सजिलो हुन्थ्यो नि त। के पठाउनु भएको सन्तोष? के पठाउनु भएछ? 81को क्वेसन रे हो, ग्रुपमा राखिदिनु भयो। 81को मैले गराएको छैन र?
81को मैले गराएको छैन र के छ त्यस्तो ग्रुपमा? एकछिन ल हेरिदिन्छु, हेरिदिन्छु हजुर, हेरिदिन्छु, टेन्सन नलिनु न। यो पोहोर सालको क्वेसन हो कि परार सालको? ल यहाँ सधैँ केही कुरा पहिला डिस्कस गरौँ, त्यसपछि म भनिदिन्छु है त। भन्नाले हामीले यो पनि हेऱ्यौँ, स्यालेरीहरू हेऱ्यौँ। अब केही खर्चहरू यस्तो हुन्छ जसलाई चाहिँ घटाउन मिल्दैन। मैले सायद अस्ति भनेको हो होइन, तैपनि यो सेक्सन 21 को कुरा मैले तपाईँहरूलाई यही नै सिकाएको थिएँ, याद छ कि छैन? त्यही भएर सेक्सन 21 को कुराहरू चाहिँ यही चाहिँ याद राख्नु होला है त। यही पढ्ने बेलामा तपाईँले सघाउनु होला। यो एउटा तपाईँहरूको च्याप्टरै छ, त्यही भएर यो कुरा चाहिँ ध्यानमा राख्नु होला है त, च्याप्टरै भएको कारणले गर्दा। ल ध्यान दिनु त, यसमा के रहेछ भने यहाँ सेक्सन 21 मा के छ, पर्सनल खर्चहरू घटाउन मिल्दैन। अर्को इन्कम ट्याक्स पेमेन्ट गर्नु भनेको त लाइबिलिटी हो, त्यही भएर लाइबिलिटी पनि घटाउन मिल्दैन। यो कुरा पनि याद राख्नु होला। यो सबै केही न याद राख्ने, यो त बुझाउनको लागि मैले भनेको थिएँ, डाइरेक्ट पोइन्ट चाहिँ लेखेर आउनु। अर्को फाइन र पेनाल्टी तपाईँले गभर्मेन्टलाई दिनुभयो भने त्यो पनि घटाउन मिल्दैन, तर एक्सेप्ट मैले यसमा एक्सेप्सन चाहिँ लेखाएको थिएँ। तपाईँले कसलाई, नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई, टेलिकम अफिसलाई होइन, टेलिकम अफिसलाई, खानेपानी अफिसलाई होइन, वाटर अफिसलाई हामीले तिर्यो भने यो तिनवटा अफिसलाई तिरेको हामीले फाइन चाहिँ घटाउन दिन्छ, याद छ नि? यो चाहिँ घटाउन दिन्छ, याद राख्नु होला। फाइन र पेनाल्टी जेनरली जुनसुकै च्याप्टरमा होस् हामीलाई घटाउन दिँदैन, तर नेपाल इलेक्ट्रिसिटीको अफिस होइन, टेलिकम अफिस र वाटर अफिसमा तपाईँले फाइन तिरे पनि त्यो घटाउन दिन्छ। किन? किनभने त्यसलाई फाइन सरह ट्रिट गर्दैन, त्यसलाई हामीले के गर्छौँ भने लेट फीको सरह ट्रिट गर्छ, त्यही भएर त्यसलाई चाहिँ घटाउन दिन्छ। कहिलेकाहीँ यो पोइन्टहरू आइदिन्छ, त्यही भएर मैले यही सेयर गरिदिएँ। अर्को ध्यान दिनु होला, मैले लेखेको छु त फाइन पेनाल्टी एनइए अफिसलाई, टेलिकम्युनिकेसन वाटर बोर्डलाई तिर्नुभयो भने त्यो चाहिँ घटाउन दिँदैन। अर्को चाहिँ कुनै इम्प्लोइले तपाईँले पेमेन्ट गर्नुभयो जसको चाहिँ प्यान नम्बरै छैन, तर उसलाई स्यालेरी दिनुभयो भने त्यो पनि खर्च घटाउन दिँदैन। सिम्पल कुरा याद राख्नु होला। कम्पनीहरूले प्रफिट डिस्ट्रिब्युट गर्यो, जसरी डिभिडेन्ड, रिटेन अर्निङ अथवा रिजर्भमा पैसा ट्रान्सफर गर्नुभयो भने त्यो पनि घटाउन दिँदैन। र यो पोइन्ट हामी कहाँ पढेको थियौँ? इन्कम फ्रम बिजनेसमा। याद आयो? अब त पुरै पढिसक्नुभयो कि रिजर्भ आयो भने इग्नोर गर्नु होला, रिजन यही रहेछ होइन। अर्को ध्यान दिनु होला, क्यापिटल एक्सपेन्सेसहरू पनि घटाउन दिँदैन। क्यापिटल एक्सपेन्सेसहरू छ भने ठुलो ठुलो खर्चहरू त्यो पनि घटाउन दिँदैन। र तपाईँलाई याद छ कि छैन यो पोइन्ट चाहिँ कहाँ आएको थियो भने इन्कम फ्रम बिजनेस पढ्ने बेलामा एक्सपेन्सेस फर रेजिङ लोन आयो भने, फरेन ट्याक्स क्रेडिट चाहिँ दियो भने यो पनि घटाउन दिँदैन। तपाईँले क्यासमा पेमेन्ट गर्नुभयो 50,000 भन्दा माथि भने यो पनि घटाउन दिँदैन होइन, तर केही व्यक्तिलाई घटाउन दिन्छ केही कुराहरू, त्यो पनि याद राख्नु होला। यो मैले भनेको थिएँ, यदि कुनै ठाउँमा ब्याङ्किङ च्यानल छैन अथवा होइन ब्याङ्किङ च्यानलबाट पेमेन्ट गर्नुभयो भने घटाउन दिन्छ, गभर्मेन्टलाई दिनुभयो भने घटाउन दिन्छ, किसानहरूलाई पेमेन्ट गर्नुभयो भने घटाउन दिन्छ, एग्रिकल्चर प्रोड्युसमा इन्भल्भ हुनु पर्यो तर होइन, पेमेन्ट यस्तो एरियामा हुनु पर्यो जहाँ ब्याङ्किङ सर्भिसै छैन, त्यस्तो एरियामा पनि तपाईँले 50,000 भन्दा बढी क्यासमा पेमेन्ट गर्नुभयो भने घटाउन चाहिँ दिन्छ। तर यो ब्याङ्किङ सर्भिस कति एरियालाई हामी मान्छौँ, 10 किलोमिटरभित्रमा यदि हाम्रो ब्याङ्क छैन भने हामी ब्याङ्क नभएको त्यो एरियालाई मान्छौँ है त। यो पनि हामी हेरेको थियौँ। र यो एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्टमा मैले तपाईँलाई भनेको थियो, यो तिनवटा जहिले पनि राख्नु होला। के एउटा स्यालेरी आयो भने एनुअल स्यालेरी, दसैँ खर्च एक महिनाको र कन्ट्रिब्युसन टु पिएफ, यो कुनवाला हो? बाई इम्प्लोयरवाला हो। यो कुनवाला हो? इम्प्लोयरवाला हो। सर क्वेसनमा इम्प्लोइको मात्रै दिएछ भने हामी के गर्ने? तपाईँले राख्न नि सक्नुहुन्छ, छोड्न नि सक्नुहुन्छ, तर राख्नुभयो भने के लेखिदिनु होला? म के मानेर लेख्दैछु भने मेरो इम्प्लोयरले कन्ट्रिब्युसन टु पिएफमा पैसा राखेको हो भनेर है त। यो पोइन्ट क्लियर। एउटा आज अझै मलाई पोइन्ट क्लियर गराउनु छ, त्यो सायद मैले भनेको छ कि छैन मलाई याद आएन, त्यही भएर।
दुई तरिकाको हाम्रो फन्ड हुन्छ, एउटा रिकोगनाइज प्रोभिडेन्ट फन्ड, अर्को हुन्छ unrecognised provident fund. Unrecognised provident fund याद छ? यो दुई तरिकाको फन्ड हुन्छ हाम्रो क्वेसनमा दिएको, हैन? सबैजना यसमा ध्यान दिनु है। यो पोइन्ट चाहिँ सोध्यो भने तपाईँले मिस्टेक हुने चान्स बढ्छ, त्यही भएर हाम्रो रिकोगनाइज प्रोभिडेन्ट फन्ड हुन्छ, एउटा अनरिकोगनाइज। यहाँ लेख्ने बेलामा कन्ट्रिब्युसन टु पिएफ बाई इम्प्लोयरमा हैन दुइटैको लेख्नु होला, रिकोगनाइज होस् अथवा अनरिकोगनाइज हामी दुइटै यहाँ लेख्छौँ। यो पोइन्ट क्लियर? सबजना भन्नु है। Contribution to provident fund recognise होस् अथवा अनरिकोगनाइज होस्, दुइटै पोइन्ट हामी यहाँ लेख्छौँ। सर रिकोगनाइज हो कि अनरिकोगनाइज केही पनि भनेन भने हामी के मान्ने? रिकोगनाइज हो भनेर मान्नुपर्छ। पोइन्ट क्लियर? फेरि म भन्दैछु है, कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड दुई तरिकाको हुन्छ, एउटा रिकोगनाइज प्रोभिडेन्ट फन्ड र एउटा अनरिकोगनाइज प्रोभिडेन्ट फन्ड। हाम्रो क्वेसनमा contribution to provident fund by employer रिकोगनाइजमा गरोस् अथवा अनरिकोगनाइजमा, दुइटै कुरा हामी यहाँ चाहिँ जोड दिन्छौँ। यो कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड दुइटै हामी यहाँ जोड्ने, रिकोगनाइज भए पनि र अनरिकोगनाइज भए पनि, ठिक छ? रिकोगनाइज भए पनि अनरिकोगनाइज भए पनि यहाँ चाहिँ जोड्नु होला। यहाँ त सोच्नै परेन, कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड छ भने सबै राख्ने। ल, भेहिकलमा त 0.5 आफ्नो इम्प्लोइ छ, अकोमोडेसनमा 2%, फ्रिन्ज बेनिफिट भयो भने हामी लेखिदिन्छौँ, इन्ट्रेस्ट सब्सिडी रुल अनुसार लिभ, बोनस, ओभर टाइम होइन, रेन्टल डियरनेस भनेको महँगी भत्ता, ट्रान्सपोर्टेसन, अर्को सबै जति पनि अलाउेन्स आउँछ सबै हामी यहाँ जोडिदिन्छौँ। अरू पनि बेनिफिट छ भने जोडिदिने। यही नै इन्कम फ्रम इम्प्लोइमेन्ट हो। इम्प्लोइमेन्टमा एउटा के याद राख्नु होला भने खर्चलाई हामी इग्नोर गर्ने, खर्चलाई हामीले इग्नोर गर्नुपर्छ हैन। यसमा अरू जस्तो घटाउँदैन, नत्र तपाईँले त्यहाँ पनि इक्जाममा सर इन्कम फ्रम इन्भेस्टमेन्ट जस्तै बिजनेस जस्तै खर्चहरू घटाइदियो भने क्या मजा आउँछ नि, अलाउेबल डिडक्सन यहाँ घटाउन मिल्दैन, याद राख्नु होला। यहाँ हामी के गर्छौँ भने जति पनि अलाउेन्सेसहरू छ, जति पनि बेनिफिटहरू छ त्यो मात्रै हामीले यहाँ लेख्न मिल्छ, यहाँ खर्च घटाउन मिल्दैन है त। तपाईँलाई मैले किन बढी फोकस गराएको, किनभने स्टुडेन्ट झुकिन्छ, त्यही भएर है। यो पोइन्ट मैले क्लियर गरेँ। केही पोइन्टहरू छ जुन हामी इम्प्लोइमेन्ट इन्कम क्यालकुलेट गर्ने बेलामा जहिले नै हामी इग्नोर गर्ने, जसरी टाढाबाट टाढै बस्नु होला, टाढा होस् अथवा सेभिङ फ्रम टाढा होस्। सर यो टाढा भनेको के हो? टिएडिए हो। रियल सेन्समा टिएडिए तपाईँले भन्नुहुन्छ, तर म टाढाबाट टाढै बस्नु भन्नलाई म टिएडिए भन्दिनँ है त। अथवा यसरी लेखेर आउँछ ट्राभलिङ र डेली एलाउेन्स, यसलाई इग्नोर गरिदिनु होला हैन। खानाको फेसिलिटी सबै इम्प्लोइलाई दियो भने बिजनेस प्रोमाइसिसमा त्यो पनि इग्नोर गरिदिनु होला हैन, त्यो पनि हामी इग्नोर गरिदिन्छौँ है त। अर्को चाहिँ payment made by employer for सानो सानो खर्चको लागि पेमेन्ट गर्यो भने जसरी स्टेसनरी भयो, टिप्स भयो, प्राइज मनी भयो, मेडिकल इमर्जेन्सी भयो, तपाईँले जहाँ काम गर्नुहुन्छ 500सम्मको मेडिकल इमर्जेन्सीको खर्च पनि के गरिदिनु होला भने इग्नोर गरिदिनु होला। अर्को जति पनि इक्जेम्प्ट फ्रम ट्याक्स छ त्यो पोइन्ट आयो भने त्यसलाई पनि हामी इग्नोर गरिदिन्छौँ। सर इक्जेम्प्ट फ्रम ट्याक्स भनेको के हो? जुन पोइन्टमा ट्याक्स लाग्दैन। सर यो जेनरली कस्तो पोइन्टहरू हुन्छ? जसरी सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा पैसा राख्नु, प्रोभिडेन्ट फन्ड, ग्रेच्युटी अथवा लिभ इन्क्यासमेन्ट। यो ध्यान दिनु होला, चैत 18 गते 2058को यदि यसरी डेट लेखेर आयो भने यो पनि हामी इग्नोर गर्छौँ, किनभने यही दिन हाम्रो इन्कम ट्याक्स लागू भएको हो। त्यही भएर योभन्दा पहिलाको खर्च यदि क्वेसनमा छ भने इग्नोर गरिदिने। अहिलेसम्म सोधेको छैन, टियुको मुड बिग्रियो भने मात्र यस्तो खालको क्वेसन बनाउँछ। तर याद राख्नु होला, चैत 18 गते 2058 सालमा हाम्रो यो इन्कम ट्याक्स बनेको हो। योभन्दा पहिलाको केही इक्जेम्सनवाला अमाउन्टहरू छ भने यो पोइन्टहरू आयो भने यसलाई पनि इग्नोर गरिदिनु होला। पछिको त हामी राख्छौँ, त्यो कुरा तपाईँलाई थाहा छ, ठिक छ। यो डेट याद राख्ने, चैत 18 गते 2058 सालमा हाम्रो इन्कम ट्याक्स आएको हो। त्यही भएर योभन्दा पहिलाको खर्चहरू जति आउँछ त्यसलाई हामी इग्नोर गरिदिन्छौँ है त। भन्नाले यति पोइन्ट राख्नु होला। अर्को चाहिँ केही अमाउन्ट इक्जेम्प्ट हुन्छ ट्याक्सेसनमा अन्डर सेक्सन 10मा, र एकचोटि क्वेसन पनि हामीलाई सोधेको थियो कि के के अमाउन्टहरू सेक्सन 10मा हामी इक्जेम्प्ट गरिदिन्छौँ भन्नाले त्यसमा ट्याक्स लिँदैनौँ। जसरी सरकारले सोसल सेक्युरिटी अलाउेन्स दिन्छ हामीलाई, हैन, सोसल सेक्युरिटी अलाउन्स दिन्छ हैन, समाजलाई मद्दत गर्न कोसिस गर्दैछ। जसरी हेर्नु त विडो अलाउन्स भयो, ह्यान्डिक्याप्टहरूलाई अलाउन्स दियो भने, एल्डर सिटिजनसिप अलाउन्स दियो भने यो सबै सहयोग गरेको होइन सोसाइटीलाई, त्यही भएर यसमा ट्याक्स सरकारले लिँदैन। अर्को के हुन्छ भने जसरी नेपाल राष्ट्र ब्याङ्कले आफ्नो ड्युटी पुरा गर्नको लागि, आफ्नो अब्जेक्टिभ पुरा गर्नको लागि उसले जति पनि काम गर्यो भने नेपाल राष्ट्र ब्याङ्कलाई पनि हामीले के गर्नुपर्छ भने ट्याक्स लिन मिल्दैन। किनभने नेपाल राष्ट्र ब्याङ्कले नेपालको इकोनोमिक डेभलपमेन्टमा काम गर्छ, हाम्रै लागि काम गरे हुन्छ। त्यही भएर नेपाल राष्ट्र ब्याङ्क भनेको त हाम्रै लागि काम गर्ने भएको कारणले गर्दा हामीलाई के गर्छ भने उसँग ट्याक्स लिँदैन। तर ध्यान दिनु होला, नेपाल राष्ट्र ब्याङ्कले आफ्नो अब्जेक्टिभ पुरा गर्नको लागि मात्रै त्यो काम गर्नु पर्यो है त। अर्को कुरा सर, फाइनल विदहोल्डिङ पेमेन्ट त जुनसुकै आए पनि हामी इग्नोर गर्छौँ होइन 92 सेक्सनमा। र यो मैले कतिचोटि भनिसकेँ, अब भन्दिनँ। जसरी मिटिङ भयो, डिभिडेन्ट भयो, क्याजुअल इन्कम भयो, पार्ट टाइम इन्कम, इन्ट्रेस्ट ब्याङ्कहरूबाट पाउनुभयो, यो पोइन्टलाई पनि हामी इग्नोर गरिदिन्छौँ। केही पोइन्टहरू अब हामीलाई इन्कम फ्रम इन्भेस्टमेन्टबाट सोध्यो भने यो पोइन्ट पनि म भन्दिनँ, किनभने तपाईँले इन्भेस्टमेन्ट पढिसक्नुभयो। यो पोइन्ट हेर्ने बित्तिकै इन्भेस्टमेन्ट हो भनेर बुझ्नुहुन्छ। जसरी नेचुरल रिसोर्सको payment, rental income, royalty income, interest income, gain on sale of share security बेच्नुभयो अथवा gain on non business chargeable एसेट्सहरू आयो भने यो सबै के हो, मेरो इन्भेस्टमेन्ट इन्कम हो भनेर तपाईँले अलगबाट देखाउनुहुन्छ। अर्को केही म इक्जाम्पल दिए थिएँ बिजनेसको, जसरी बिजनेस एसेट्सलाई बेच्नुभयो, ब्याड डेट रिकभर भयो, कम्पन्सेसन मनी रिसिभ गर्नुभयो, डिस्काउन्ट रिसिभ गर्नुभयो, मिसलेनियस इन्कम रिसिभ गर्नुभयो, कमिसन इन्कम भयो, अरू पनि सेल्सबाट गर्नुभयो भने त्यो सबै के हो, बिजनेस इन्कम हो। यति ध्यानमा राख्नुभयो भने तपाईँको के हुन्छ भने मजाले काम चाहिँ चल्छ हैन, मजाले हाम्रो काम चाहिँ के हुन्छ भने चल्छ। अर्को ट्याक्सेबल इन्कमको फर्मेट मैले तपाईँले भनेकै हो। यसमा जेनरली ध्यान दिनु न, एकजनाले भन्नुभएछ सर सिआइटीवाला पोइन्ट भनिदिनु, सिआइटीवाला ध्यान दिनु त। दुईटा कुरा है, फेरि ट्याक्सेबलमा दुईटा कुरा ध्यान दिनु होला। सर जुन माथि तपाईँले भन्नुभयो, यहाँ मैले माथि के भनेको थिएँ अहिले एकछिन पहिला, कन्ट्रिब्युसन टु एसेसेबल इन्कममा है, ध्यान दिएर तपाईँले टेबल बनाउनु छ भने बनाइहाल्नु। कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्डमा पैसा राख्नु होला हैन। प्रोभिडेन्ट फन्डमा पैसा राख्ने बेलामा रिकोगनाइज होस् हैन, रिकोगनाइज होस्। त्यही त ट्याक्सेबलको कन्फ्युजन छ भने अहिले म क्लियर गर्दैछु। पहिला त कन्ट्रिब्युसनवाला पोइन्ट क्लियर गरौँ न है। कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड, यो यसको नेचर दुई तरिकाको हुन्छ। एउटा हुन्छ के हैन, हामी एकछिन ल, हामी उता इन्कम फ्रम इम्प्लोइमेन्टमा हामी के के राखेको थियो याद छ सर? इन्कम फ्रम इम्प्लोइमेन्टमा त तपाईँले भन्नुभयो दुइटै राख्नलाई, के के? रिकोगनाइज होस् तैपनि हामी इन्क्लुड गर्ने टिक लगाइदिए, अथवा अनरिकोगनाइज होस्, अनरिकोगनाइज भए पनि हामीले के गर्नुपर्छ, माथि इन्कम फ्रम इम्प्लोइमेन्टमा राख्नुपर्छ, यो मैले भनिदिएँ। ठिक छ, यो पोइन्ट क्लियर। ट्याक्सेबलमा के राख्ने भन्ने कुरा आयो। माथि त हामी एसेसेबलमा राख्यौँ इन्कम फ्रम इम्प्लोइमेन्टको एसेसेबलमा। सर ट्याक्सेबलमा कुन आउँछ ध्यान दिनु है। ट्याक्सेबल इन्कम बनाउने बेलामा के यहाँ घटाउनु होला भने रिकोगनाइजवाला मात्रै घट्छ है त, रिकोगनाइज प्रोभिडेन्ट फन्डको पैसावाला मात्रै घट्छ, अनरिकोगनाइज हामीले लेख्न मिल्दैन। माथि मात्र हामी लेख्ने, तल चाहिँ लेख्न मिल्दैन। यसको मिनिङ के छ? यसको मिनिङ के छ भने माथि हाम्रो मान्नु कि यहाँ यो रिकोगनाइज छ भने मात्र यहाँ लेख्न पाइयो, अथवा केही लेखेन भने हामी रिकोगनाइज मान्ने, अनरिकोगनाइजवाला छ भने यहाँ इन्ट्री हामीले गर्न मिल्दैन। सिधै डोनेसन छ भने डोनेसन दिनु, कन्ट्रिब्युसन टु पिएफ चाहिँ नलेख्ने। यो पोइन्ट क्लियर? रिकोगनाइज अनरिकोगनाइजवाला क्लियर भयो? सबले भन्नु है। अनरिकोगनाइज अथवा रिकोगनाइज होस् माथि दुइटै लेख्नु इन्कम फ्रम इम्प्लोइमेन्टमा, तर यहाँ कन्ट्रिब्युसन ट्याक्सेबल इन्कममा हामी रिकोगनाइजवाला मात्रै लेख्ने, रिकोगनाइज वाला मात्र। सर अनरिकोगनाइज छ भने के गर्ने?
माथि लेख्ने, तल केही इन्ट्री गर्नु पर्दैन। पहिलो पोइन्ट क्लियर। अब रह्यो तपाईँहरूको सबभन्दा बढी कन्फ्युजन सिआइटीवाला। सर, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको पैसा छ, यहाँ ध्यान दिनु। मान्नु कि तपाईँको क्वेसनमा एनुअल स्यालेरी कति छ भने 2 लाख मैले माने, ठिक छ, 2 लाख मैले माने र सिआइटीको अमाउन्ट पनि दियो कति, 20,000 होइन 23,000 मैले माने। यसरी क्वेसनमा छ। अब तपाईँले के गर्नु होला भने कन्ट्रिब्युसन टु पिएफ यहाँ दिने बेलामा के गर्ने, यो 1/3 त समस्या हुँदैन, म्याक्सिमम पनि 3 लाख तपाईँले समस्या हुँदैन। यहाँ के गर्ने सर, हो यो एक्चुअलमा लेख्ने बेलामा 20% अफ एनुअल स्यालेरी, 2 लाखको 20% पहिला काट्नु, कति आउँछ 40,000 अथवा जति आउँछ त्यो। अब प्लस यसमा चाहिँ सिआइटीको अमाउन्ट जोड्नु होला 23,000 जति आउँछ, यो दुइटैलाई जोडेर 63,000 हामीले लेख्छौँ अनि which ever is lace गरेर घटाउनु। अब त क्लियर भयो होला। त्यही भएर हेर्नु त मैले पनि यहाँ लेखेको छु 20% अफ एनुअल स्यालेरी पहिला काट्ने, यसमा मैले प्लस सिआइटी लेखेको छु अलगबाट, भन्नाले माथिको अमाउन्ट माथिमा निकाल्नु, तलको अमाउन्ट त्यो निकालिसकेपछि जोड दिने हो सिआइटी। सिआइटी हामी एक्चुअलमा मात्रै जोड्छौँ, म्याक्सिमम 3 लाख नै हो, 1/3 अफ एसेसेबलमा केही फरक पर्दैन। मात्रै एक्चुअल जुन 20% अफ एनुअल स्यालेरी गर्छौँ त्यसमा हामी सिआइटीको अमाउन्ट छ भने हामी जोड दिने, अनि यो तिनवटामा जुन लेस हुन्छ त्यो चाहिँ हामी घटाउँछौँ। अब क्लियर? अब क्लियर छ है? अब क्लियर छ भन्नाले हामीलाई दसैँ खर्च पनि राख्न आयो, रिकोगनाइज अनरिकोगनाइजवाला पनि आयो र यो पनि आयो। अर्को एउटा कन्फ्युजन, मान्नु तपाईँको टाइममा मैले मान्न भने है, फेरि उल्टो नलिनु होला, मान्नु कि कन्ट्रिब्युसन टु पिएफ अर्को पर्सेन्टेज दियो भने के गर्ने सर? डोनेसनतिर एड गर्नु पर्दैन, अरू कहीँ त्यसको असर जाँदैन, सिआइटीको यहीँ मात्रै हुन्छ, सिआइटीको यहीँ मात्रै हुन्छ, यहाँ एक्चुअलमा अरू कहीँ जाँदैन। यो त सिआइटी भयो। यदि क्वेसनमा सोसल सेक्युरिटी फन्ड छ भने सिआइटीको जुन हामी म्याक्सिमम 3 लाख गर्छौँ नि, हो यही अमाउन्ट बढेर अब 5 लाख हुन्छ, अरू सबतिर सेम हो। यदि सोसल सेक्युरिटी फन्डमा पैसा राखेछ, प्रोभिडेन्ट फन्डमा राखेन भने, किनभने अहिलेसम्म यो पोइन्ट सोधेन, जुन बेला आउँछ तपाईँहरूले म्याक्सिमम चान्स छ बिगारेर आउने, त्यही भएर यो प्लिज याद राख्नु होला। सोसल सेक्युरिटी फन्डमा पैसा राख्यो भने कन्ट्रिब्युसन टु पिएफको सट्टा एक ठाउँमा मात्रै चेन्ज हुन्छ, म्याक्सिमम 3 लाखको सट्टा म्याक्सिमम 5 लाख लेखेर आउनु होला। याद रहन्छ नि? याद रहन्छ है। सोसल सेक्युरिटी फन्ड आयो भने क्वेसनमा यो चाहिँ चेन्ज गरेर आउनु होला। हामीले किनभने हामीले क्वेसन खालि 3 लाखवाला बनाएछौँ, 5 लाखवाला क्वेसनै थिएन, त्यही भएर मैले पनि बनाएन होइन। त्यही भएर ध्यान दिनु होला, 5 लाख हामी कुन बेला, जब हाम्रो क्वेसनमा सोसल सेक्युरिटी फन्ड आयो भने हामी लाग्छौँ। यो याद रहन्छ। सक्यो त, यति हो हाम्रो इन्कम फ्रम इम्प्लोइमेन्टमा याद राख्ने। ल अर्को त तपाईँले सबै आउँछ नै, ट्याक्सेबलको डोनेसन आयो भने तपाईँले थाहा छ 5% म्याक्सिमम 1 लाख र एक्चुअल which is lace. Prime मिनिस्टरलाई दियो भने सबै घटाइदिने। अर्को लाइफ इन्सुरेन्स छ भने म्याक्सिमम 40,000 र एक्चुअल, हेल्थ इन्सुरेन्स छ भने 20,000 र एक्चुअल, बिल्डिङ इन्सुरेन्स छ भने 5,000 र एक्चुअल, रिमोट एरिया छ भने हामी एरियाको हिसाबले घटाउँछौँ, ABCDE छ भने 50,000देखि स्टार्ट गर्ने, 10-10 हजार घटाएर यसरी हामी घटाउँछौँ। पेन्सन छ भने 25% of basic exemption, basic exemption सिङ्गलको केसमा 5 लाख, कपलको केसमा 6 लाख, एक्चुअल पेन्सन दिएकै छ। डिसेबल हामी गरेको हो, फरेन एलाउन्स हिजो नै गरेको हो, 75% अफ फरेन एलाउन्स हुन्छ। यो जति आयो यसबाट यदि क्यापिटल गेन छ भने घटाइदिनु, यही नै टोटल ट्याक्सेबल इन्कम हो। यो तपाईँलाई आउँछ। अब रह्यो कुरो, सर मैले एउटा क्वेसन पठाएको छु त्यसमा हिन्ट दिनु न, यो त हामीलाई आउँछ, त्यही भएर अब हिन्ट लिनु है। कसले, सन्तोषले पठाएको हो, यहाँ ध्यान दिनु। ल कहाँ गयो त्यो क्वेसन, कहाँ गयो त्यो क्वेसन? कहाँ गयो त्यो क्वेसन? मैले कट गरेको थिएँ त, एकछिन ल, मैले तपाईँले कट गरेको हो क्वेसन त, एकछिन ल, त्यो क्वेसन यही छ नि, ल यहाँ छ त।
कहाँ जान्छ यो क्वेसन बारम्बार? एकछिन ल।
Especially the captain and Sanju Samson this year, they have to change the leadership and the way Riyan Parag has responded to that call. I think we've seen some fresh ideas with him as well as a captain. So I just feel that for Rajasthan Royals, it's always going to be important that they keep winning game after game and also not break this momentum.
Question के छ हेरौँ न। उहाँले भन्नुभयो सर मलाई गाह्रो लाग्यो त्यही भएर।
That we have a part-time probably like the player out there who
एकछिन ल, यो क्वेसनमा के छ एकछिन हेरिहालौँ। यो पोहोर एन परार सालको हो, कहिलेको क्वेसन हो हेरिहालौँ न। के छ र त्यस्तो कि तपाईँले गाह्रो लाग्यो? ल ध्यान दिनु त, यो क्वेसनमा के रहेछ पहिलो पोइन्ट, सबजना ध्यान दिनु है। साथीलाई गाह्रो लागेको कसलाई जसलाई लागे पनि हामीले क्वेसन त गर्नै पर्यो। ध्यान दिनु त के भयो यो क्वेसनमा कि तपाईँले दुख दियो? क्वेसनले के भन्दो रहेछ ध्यान दिनु न। पहिला त मिस्टर शिवम रहेछ, उहाँ जोइन कहिले हुनुभयो भने श्रावण महिना। ओ my God, श्रावण महिना छ सर, म त यसमा 73, 74, 74, 75 यसरी चाहिँ स्टार्ट गर्छु र कहाँसम्म आउँछु 81, 82सम्म आउँछु। जति आउँछ त्यो म एनुअल स्यालेरी निकालिदिन्छु। सर इबी दिइरहेछ, इबीले केही फरक पर्दैन, तपाईँले थाहा छ। यो सकिन्छ एनुअल स्यालेरी यसको मजाले सक्नुहुन्छ। 60,000, 1,000, 63,000, 1,500, 72,000 छ भन्नाले एनुअल स्यालेरी सबैले सक्नुहुन्छ। मलाई एकचोटि कन्फर्म गर्नु, किनभने श्रावण महिना छ, सबभन्दा सजिलो वाला हो, सकिन्छ मजाले। ल भन्नाले यो मजाले सक्नुहुन्छ। अब रह्यो कुरा सर, अब भन्दै जानु न के के आउँछ। ल चिफ अलावेन्स छ, यो 10,000 हेर्नु न पर मन्थ दियो। पर मन्थ छ भने हामी के गर्छौँ 10,000 इन्टु 12 गरेर राखिदिनुहुन्छ। ल राखिदिनु होला, जति आउँछ त्यति। सर रिमोट एरिया अलावेन्स छ 20% अफ स्यालेरी हो होइन, बेसिक स्यालेरी भनेन। बेसिक स्यालेरी भनेको भए म सुरुको 20% दिन्थेँ र इन्टु 12 गर्थेँ, तर यहाँ 20% अफ सिधै स्यालेरी भन्यो। यसरी स्यालेरी भन्यो भने हामीले के गर्छौँ 20% अफ मेरो जति एनुअल स्यालेरी आएको हुन्छ त्यसको म काट्छु, यो पनि लेखिदिन्छु। अर्को छ क्लथिङ अलावेन्स 5,000, फेरि पिएम छ, त्यही भएर 5,000 इन्टु 12 गरेर राख्नु होला, यसलाई पनि इन्कममा राख्नु होला। Salary in the lieu of leave भन्नाले लिभको सट्टा तपाईँले 50,000 पाउनुभयो, यो पनि 50,000 राखिदिनु होला। कति सजिलो। अफिसले उसलाई फ्री क्वार्टर दियो। ओ my God, अर्कोवाला क्वार्टर होइन नि फेरि, यो क्वार्टर भनेको हाउस हो है। खाने मान्छेले सर क्वार्टर हो आज खाइदिउँ कि क्या हो, त्यो होइन नि, यो हाउस फेसिलिटी हो, अकोमोडेसनवाला रहेछ होइन। हो, अकोमोडेसन आयो भने के गर्ने, 2% अफ एनुअल स्यालेरी लेख्ने होइन, 2% अफ एनुअल स्यालेरी लेख्ने हो, त्यो यो पनि सक्नुहुन्छ। अर्को ध्यान दिनु होला, उसको घरमा एउटा गार्डेनर फेसिलिटी दियो जसको स्यालेरी कति थियो 5,000 र उसको स्यालेरीबाट 2,000 मात्रै काटियो भन्नाले 5,000 माइनस 2,000, तैपनि उसलाई 3,000 फाइदा छ। यो एक महिनाको इन्टु 12 गरेर 36,000 यो पनि राखिदिनु होला। यो भनेको फ्रिन्ज बेनिफिट होइन, आजै मैले तपाईँलाई सिकाएको होइन। गार्डेनर फेसिलिटी भनेको उसको घरमा फ्रिन्ज बेनिफिट हो, त्यही भएर फ्रिन्ज बेनिफिट चाहिँ आयो भन्नाले यो पनि सक्नुहुन्छ। सर अर्को हेर्नु न, car facility along with fuel and driver छ। मैले तपाईँलाई त्यत्रो सिकाएको थिएँ। कार फेसिलिटी आयो कि हामीले यता चाहिँ फ्युल र ड्राइभर सम्म छ भने यता फ्युलको खर्च हामीले हेर्दैन, हेर्ने ड्राइभरको स्यालेरीहरू सिधै हामी के गर्छौँ 0.5% अफ एनुअल स्यालेरी जति छ त्यो निकाल्नु होला, सक्यो त। भन्नाले यो जी नम्बर पनि आयो। मिटिङ अलावेन्स छ, मिटिङ अलावेन्स त हामी हेर्दा पनि हेर्दैनौँ, मिटिङ अलावेन्स त हामी के गर्छौँ हेर्दा पनि हेर्दैनौँ, यसलाई कट गरिदिनु होला होइन, यसलाई इग्नोर हामी गर्छौँ। इन्ट्रेस्ट अन सेभिङ डिपोजिट छ भन्नाले ब्याङ्कबाट पैसा पाउनुभयो, यो पनि फाइनल टिडिएस हो, इग्नोर। अब हेर्नु त, अब उसको क्लेम गरेको रहेछ इन्कम र एक्सपेन्सेस। मैले आजै भनेको थिएँ इन्कम आयो भने अथवा अब ट्याक्सेबलको पोइन्ट मात्रै हेर्नु पर्यो, खर्चहरू हामीले हेर्नु परेन। सर यसमा त एसेसेबल इन्कम फ्रम प्रोफेसन छ, हामी ट्याक्सेबलमा लेख्छौँ। Sir he is a member of ऊ आयो त रिकग्नाइज प्रोभिडेन्ट फन्ड।
नामले रिकग्नाइज छ भने हामी माथि पनि दिन्छौँ, तल पनि घटाउँछौँ। 10% of his salary towards the firm, office contribute, wow, 12% आयो। यही कुरा मैले भनेको थिएँ, यदि तपाईँले अर्को पर्सेन्टेज आयो भने के गर्ने? यो हेर्नु त, यो 12% अफिसले चाहिँ 12% दियो, उसले आफै 10% दिएको हो। त्यही भएर म तपाईँले जहिले नि भन्छु, जुन बेला नि आउन सक्छ क्वेसनमा, आयो त आयो त होइन र? त्यस्तो बेला हामी के गर्छौँ भने, त्यस्तो बेला यहाँ ध्यान दिनु, यहाँ हामी अफिसवाला लेख्छौँ जहिले नि बाई इम्प्लोयर, र उसको इम्प्लोयरले कति दिएछ यो क्वेसनमा? 12%। त्यही भएर यहाँ के लेख्नु होला भने 12% अफ एनुअल स्यालेरी, यो यहाँ हामी यो लेख्छौँ, ठिक छ? यो यहाँ 12% अफ एनुअल स्यालेरी चाहिँ लेख्नु होला, ठिक छ? मैले अरू पनि क्वेसनमा तपाईँले त्यही भएर भन्थेँ, यदि क्वेसनमा उसले अरू पर्सेन्टेज दियो भने झुक्ने चान्स हुन्छ। ल यो क्वेसनमा सोध्यो त भन्नाले इम्प्लोयरको कति छ यहाँ लेख्ने। सर तल हामी जुन ट्याक्सेबलमा लेख्छौँ त्यहाँ कति पर्सेन्ट लेख्ने त्यो पनि भनिदिनु न। हो, अब यहाँ म कति लेख्छु भने यहाँ चाहिँ 10-20% म लेख्दिनँ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्डमा। अब म के लेख्छु, 10 इम्प्लोयरको अनि 12 इम्प्लोइको गरेर 22% हुन्छ। किनभने हामी यहाँ डबल किन गर्छौँ, इम्प्लोयर र इम्प्लोइ दुइटैको जोडेर हो कि नै? यहाँ इम्प्लोयर र इम्प्लोइको पर्सेन्टेज अलग अलग दियो, त्यही भएर दुइटैको जोडेर जति आउँछ त्यति पर्सेन्ट अफ एनुअल स्यालेरी गर्नु, बाँकी कोही फरक पर्दैन। क्लियर? क्लियर छ है? यहाँ जहिले नि कसको लेख्ने, इम्प्लोयरको पनि र इम्प्लोइको पनि, इम्प्लोयरको पनि इम्प्लोइको पनि। यदि क्वेसनमा केही भनेन भने हामी 20% लिन्छौँ। किन? किनभने इम्प्लोयरको 10% इम्प्लोइको 10% गरेर हामी 20 लेख्छौँ। यहाँ त इम्प्लोयरको अलग दियो, भन्छ इम्प्लोयरको 12% छ, इम्प्लोइले 10% दिएछ भने दुइटैको जोड्यो भने कति हुन्छ, 22% हुन्छ। त्यही भएर तपाईँले कन्सेप्टमा ध्यान दिनु के, म तपाईँलाई के भन्छु, कन्सेप्टमा मेरो ध्यान दिनुभयो भने जस्तो क्वेसन आओस् हामीलाई के मतलब, हामीलाई मतलबै हुँदैन, हामी बनाइदिन्छौँ भन्नाले यो पनि पोइन्ट क्लियर भयो। स्यालेरी अफ गार्ड भनेको रहेछ वाज अपोइन्टेड बाई हिमसेल्फ, उसले आफै गार्ड लियो भने हामीलाई के मतलब, ऊ आफ्नो घरमा जे गरोस् हामीलाई मतलब छैन, उसको पर्सनल खर्च हो। डोनेसन टु ट्याक्स इक्जेम्प्ट भन्नाले 5% of assessable income, maximum 1 lakh र actual 60,000 whichever is less गरेर यो पनि घटाउनुहुन्छ। लाइफ इन्सुरेन्स ध्यान दिनु होला, 4,000 पर मन्थ छ। एक्चुअल प्रिमियम लेख्ने बेलामा, हामी 4,000 इन्टु 12 गरेर गर्छौँ, किनभने हामी वर्षभरिको हिसाब गरिरहेछौँ नि, भन्नाले 48,000 र म्याक्सिमम हामी कति गर्छौँ, म्याक्सिमम 40,000 भन्नाले which ever is lace गरेर हामी घटाइदिन्छौँ। सक्यो त। अनएब्जर्भ रहेछ यो, यस्तो खालको यो ट्याक्स लाइबिलिटीमा घटाउने हो होइन। र म्याक्सिमम म कति 750 मात्रै घटाउँछु। यो मलाई लाग्छ हाम्रो सेम यही पोइन्ट हाम्रो मोडल क्वेसनमा पनि छ, त्यही भएर मोडल क्वेसनको पोइन्ट भयो। अर्को he paid advance income tax छ भने सकिहाल्यो नि। एडभान्स इन्कम ट्याक्स छ भने मैले फर्मेटमै लेखेको छु, एडभान्स इन्कम ट्याक्स छ भने टिडिएस भनेर हामी घटाइदिन्छौँ, सकियो त। कति सजिलो सोधेको रहेछ। यसमा तपाईँले कहाँ झुक्नु भयो थियो भन्नु त? ए 12%को कारणले गर्दा, 12%को कारणले गर्दा होला, म बुझेँ। ठिक छ, आजलाई यति नै राखौँ ल। तैपनि कसैको केही क्वेरी छ अहिले पनि इम्प्लोइमेन्टमा केही पोइन्ट छ भने राखौँ है। ए अनम्युट गरिदिन्छु। हस् हजुर, हस्, अनम्युट गरौँ न, एक एक गरेर बोल्नु ल।
सर।
हजुर।
मैले चाहिँ हिजोको रेसिडेन्टलको एउटा पोइन्टहरू हुन्छ नि, जस्तै कि टिडिएस दिएर आएको, तिनीहरूलाई के गर्ने हो मलाई थाहा नै भएन।
होइन, रेसिडेन्सियल स्टेटसमा के गर्नु भने यदि नन रेस, तपाईँ नयाँ ब्याचको हो कि पुरानो कोर्स?
ब्याकवाला हो तर न्युवाला हो।
त न्युवाला हो भने तपाईँले पढ्नु पर्दैन, मात्रै रेसिडेन्टको हो नन रेसिडेन्टको हो त्यति ध्यान राख्नु। तैपनि सुन्नुहोस् है, अरूलाई काम लाग्छ। यदि नन रेसिडेन्टको केस आयो भने हामी टिडिएसको पोइन्ट छ भने एडभान्स होस् अथवा फाइनल होस् सबलाई इग्नोर गरिदिनु होला। अब रह्यो कुरा रेसिडेन्टमा, रेसिडेन्टको केसमा हामीले फाइनललाई मात्रै इग्नोर गर्ने, एडभान्स आयो भने हामीले ग्रसअप गरेर राख्नुपर्छ। र मैले तपाईँले सिकाएकै छु, रेन्टल आयो भने 10%, अरू केसमा आयो भने 15%।
सर, हामीलाई टु मार्क्समा मात्रै आउँछ हो यो भनेपछि?
अँ, तपाईँहरूलाई टु मार्क्समा मात्रै रेसिडेन्सियलको आउँछ।
रेसिडेन्टल हो कि होइन भनेर मात्रै सोध्छ हामीलाई?
अँ, त्यति नै सोधिरहेछ अहिलेसम्म त, त्योभन्दा बढी। एकजनाले भन्नुभएछ, सर, यसको चाहिँ के निकालिदिनु रे? यो मेरो भनिदिनु न।
2065को त्यो एनुअल स्यालेरीको मात्र भनिदिनु न सर।
कसको?
2065को एनुअल स्यालेरी निकाल्ने मात्र।
अनि क्वेसन राख्नु पर्यो नि।
क्वेसन हस्।
त्यसमा के समस्या छ भन्नु न, म यही यही लेख्छु। ल भन्नु त। त्यसमा के छ?
रूपा बस्नेतले क्वेसन पठाउनु भयो सर तपाईँलाई।
अँ, रूपाको क्वेसन मैले अस्ति क्लासमै गराएको थिएँ त। त्यहाँ पेन्सन फ्रम इन्डियन गभर्मेन्ट छ, त्यसलाई इग्नोर गर्नु। डिभिडेन्ड फ्रम इन्डियन कम्पनी छ, त्यसलाई चाहिँ राख्नु। Dividend from Nepal Investment Bank छ, त्यसलाई इग्नोर गर्नु, किनभने नेपाल इन्भेस्टमेन्ट ब्याङ्क भनेको नेपाली ब्याङ्क हो र डोनेसन त जान्छ नै, तपाईँलाई आउँछ। बाँकी माथिको त स्यालेरीहरू छ, त्यसबाट मजाले निकाल्न सक्नुहुन्छ।
सर, सर, यो डिभिडेन्ड इन्डियन कम्पनीको राख्दाखेरि 90,000 प्लस
है त। प्लस 15,000 जोडेर राख्ने। मैले यो क्वेसन क्लासमा पनि अस्ति गराएको थिएँ। मलाई लाग्छ यो ओल्ड कोर्सको मोडल क्वेसन हो यो। मैले अस्ति क्लासमा गराएको थिएँ त।
सर, मलाई एक्चुअली त्यो तपाईँले अघि भन्नुभयो नि ब्याङ्कको, त्यसको क्वेसन एक्चुअली कुन नम्बरमा छ, एकचोटि मलाई भनिदिनु न है।
कुन ब्याङ्कवाला?
त्यो पेड, पैसा पेड गरेर एबोभ 50,000 होइन, तर ब्याङ्क नजिकै छ भन्ने क्वेसन हुन्छ नि।
ए, त्यस्तो वाला हाम्रो मोडल क्वेसनमा छ। मोडल क्वेसन अस्ति बिजनेसको गराएछु त। त्यसमा हेर्नु न ल। त्यो 10 किलोमिटरवाला भन्नुभएको होइन?
हजुर।
अँ, त्यो 10 किलोमिटरवाला हामीले बिजनेसको क्वेसन गरेछौँ, त्यहाँबाट हेर्नु ल। अरू पनि कसैको केही छ यो बाहेक? अरूलाई पनि चान्स दिनु। केही छ भने राखौँ है। इन्कम फ्रम इम्प्लोइमेन्टको मात्रै अहिले, किनभने अहिले भर्खर हामी रिभाइज गरेको हो नि, त्यही भएर।
सर, मैले क्वेसन राखेको छु, एकचोटि हेरिदिनु न।
त्यसमा के छ मलाई ऊ भन्नु त, म हेरिहाल्छु। कुनमा राख्नुभयो? ग्रुपमै हो?
हजुर, उयसमा, भाइबरमा।
ए ल, यसमा को कति नम्बर? 2065को?
हजुर सर, एनुअल स्यालेरीको मात्रै।
ए, एनुअल स्यालेरी कति सजिलो। ल लेखिहाल्नु त। एनुअल स्यालेरी इक्वल्स टु, त्यसको एनुअल स्यालेरी इक्वल्स टु, यसमा हामी के गर्छौँ? नेट स्यालेरी होइन, नेट स्यालेरी प्लस टिडिएसको अमाउन्ट दियो र हामीलाई के छ भने कन्ट्रिब्युसनको अमाउन्ट चाहिँ दिए छैन, तर तपाईँले थाहा छ कन्ट्रिब्युसन भनेको 10% दिएको रहेछ, त्यही मात्रै थाहा छ होइन। त्यही भएर हामीले 100% minus percentage profit percentage contribution गर्छौँ होइन। त्यही भएर हेर्नु त, नेट स्यालेरी हाम्रो क्वेसनमा दिएकै छ, कति छ? 204,000 प्लस के गर्नु भने टिडिएसको अमाउन्ट भनेको income tax deducted at source भन्ने छ, 22,800 divided by 100% minus 10% चाहिँ गरिदिनु होला। जति आउँछ त्यही नै एनुअल स्यालेरी हो। ठिक छ?
सर।
बाँकी त तपाईँले सक्नुहुन्छ। हजुर।
यो तपाईँले त्यो के भन्छ अरे, एकचोटि त्यो सर्टकटवाला सिकाउनु भएको थियो नि, एपोइन्टमेन्ट डेट र समथिङ एनुअल स्यालेरी निकाल्दाखेरि त्यो इजी सर्टकट मेथड सिकाउनु भएको थियो नि।
हजुर।
त्यो साउनको महिनामा मात्रै?
अरूमा नलगाउनु होला, नत्र वेस्ट अफ टाइम हुन्छ बिना कामको। बरु 2 मिनट बढी दिनु, नर्मल तरिकाले निकाल्नु, सबै बन्छ।
हुन्छ, हस् सर।
आयो? आयो। पबीले भन्नुभएछ कि कसले? यसरी निकाल्नु ल, जति आयो त्यही नै एनुअल स्यालेरी हो। मन्थली निकाल्नु अनि सक्नुहुन्छ। ल, आजलाई यति नै राखौँ। Thank you सबैजनालाई। भोलि मर्निङमा क्लास के गर्ने, गर्ने कि नगर्ने भन्नाले भोलि त इक्जाम छ भने नगरौँ, छैन भने गरौँ। ल।
ओल्डले मात्र गर्दा हुन्न सर?
हजुर?
ओल्डकोहरूले मात्र गर्दा हुँदैन?
ओल्डकोले के सिक्नुहुन्छ?
त्यही त्यो अडिटहरूको नि फेरि रिभिजन गर्दा हुन्थ्यो।
अडिटहरूको त त्यही हो, दुईटा क्लास त्यति मात्रै सक्दिनु न, त्यो मोर देन इनफ हो। त्योभन्दा बढी सोध्दै सोध्दैन। त्यो दुईटा क्लास मैले अस्ति गराएको नि, त्यही भएर दुईचोटि हेरिदिनु।
आखिरमा मैले भन्ने भएको त्यही कुरा नै हो, होइन? त्यसको अलावा क्वेसन भएको भए म रिपिट झन् गराइदिन्थेँ, होइन? त्यही भएर तपाईँले दुईटा त्यो सबहरू मैले राखेकै छु लास्टमा, त्यही हेर्नु न ल अडिटको।
हुन्छ सर।
ल, thank you, आजलाई यति नै राखौँ है।